ल है, अब आजको हाम्रो मूल गन्तव्य पदयात्रा सुरु भएको छ। बिहानको कति बजे? कति बज्यो छोटे डन? छिटो भन। बिहानको 10 बजे हामी आज लट्टारम्भेश्वर महादेव दर्शनको क्रममा। ल अब हाम्रो बाइक यात्रा यहीँ टुङ्गिएको छ। अब केही समय बाइकलाई विश्राम दिएर अब हामी माथि ऊ माथि यात्रा रहेछ जिन्दगी। यो मोबाइलमा चाहिँ एउटा स्टेबल छ कि यसो म यो लाएर आएको भित्र लम्बेश्वर महादेव दर्शनका क्रममा यहाँ पहिलो बेस स्टेसन यस्तो रहेको छ। यहाँभन्दा माथि केही किन्न पाउँदैन है, किन्नु भने किन्नु हाल्नुहोस्। ल लट्टारम्भेश्वर अब हाइकिङको फुल मजा आज हामी पाउनेछौँ। ल लट्टारम्भेश्वर महादेव मन्दिर प्रवेशद्वार, भीमफेदी 8, महादेव तार, मकवानपुर। यो मकवानपुर जिल्लाको सिमानामा रहेको। ल अब यहाँदेखि ल हामी प्रवेश भयौँ लट्टारम्भेश्वर। अब गर्मी त भइहाल्छ। ल मसँग अझ भित्र एउटा थर्मोकोल छ, त्यसले नै गर्मी गर्छ। पानीलाई पुरै मजाले माथि तानौँ। अब कता? यता कि यता? यहाँ कहाँ जाने हो? उता हो, आउनु। के हो बाटो दुइटा छ कि क्या हो दाइ? यता को त्यो बाटो कता जान्छ नि?
जाने माथि मन्दिर
लट्टारम्भेश्वर महादेव मन्दिर जाने बाटो, यो मैदानको बाटो, यो सर्टकट बाटो। दाइ के बोकेर आउनु भयो?
यो प्रसादहरू
हजुर हजुर,
नरिवलहरू बोकेर आयो।
यसमा के छ झोलामा?
यसमा सामानहरू छ।
हजुर खानेकुराहरू, माछा मासु।
मासु त ल्याउँदैन, त्यो मन्दिरमा उ गर्ने पूजा गर्ने सामानहरू मात्रै हो।
मन्दिरमा माथि बेच्नलाई लानु भएको, माथि पसल छ दाइको।
छ मेरो भैयाहरूको ल्याइदेऊ रे बोकेर।
अनि हामी कतै हिँड्नुपर्छ नि?
होइन,
हामी कतै हिँड्नुपर्छ?
अब यहाँबाट हिँड्दै जाने, अब पुग्छ होला
हामी दाइको पछि पछि लाग्यो भने 1 घन्टामा पुगिन्छ।
एक घन्टा, एक घन्टा।
अनि पुग्दैन कि 8 घन्टा पुग्छ कि हेर्नु पर्यो।
ल तपाईँ त हिँडिरहेको मान्छे होइन, थाहा होला नि कति टाइम लाग्छ।
यतापट्टि घुम्यो भने अलि उ छ घुमारो।
हामी त तपाईँको पछि पछि लाग्ने हो, बाटो थाहा भएको मान्छे, हामी न थाहा भएको मान्छे।
अनि उहाँहरू मभन्दा च्याम्पियन छ
सक्यो होइन
भर्याङ र ऊ रेलिङ बाह्र हालिसक्यो नि खोर डढ्यो।
बार। पहिला त कस्तो डरमर्दो थियो।
अहिले त मार्ने ताली हेऱ्यो भिर त्यही देउताको त सक्दैछ सर।
देउता किन भिडभिडमा आएर बस्यो होला है।
अब सतीजुगमा के भयो?
सत्ययुगमा
ल
दाइ कति हिँड्नुपर्छ अब हामी?
छ 1 घन्टा क्रसै छ।
1 घन्टै छ।
अब रोकिँदै हिँड्नु भयो भने चाहिँ झन् टाइम लाग्छ, रोकिनु भएन भने 45।
ढिलो गयो अवश्य पुगिन्छ।
बिस्तारै जानु, 1 घन्टा पुग्छ सजिलो बाटो।
हतार गरे भन्न सकिन्न। यो हो यात्राको मूल महाबानी। अब यो मूल महाबानी हामी यहाँ पदयात्रामा जोडिरहेका छौँ। आज हामी जोडिरहेको स्थान हो लट्टारम्भेश्वर महादेव मन्दिर, मकवानपुर जिल्लाको भीमफेदी नगरपालिका 8। जहाँबाट भक्तपुर कुन ठाउँबाट नि पहिलोचोटि आउनुभयो?
बागेश्वरी। बागेश्वरी।
पहिलोचोटि आउनुलाई त के अनुभव है, गाह्रो सजिलो यस्तै हो।
त्यही त। होइन, यो त यस्तो त हिँडिन्छ, हिँड्नलाई त केही छैन। यो यहाँ पछाडिको मान्छे नहिँडेर हो। म त
ए हजुर ग्रुपमा आउनुभयो, बिस्तारै आउनुहोस्।
यहाँ।
काठमाडौँभरिको घर भत्काउने मान्छेले जित्छ। अस्ति पानीको भाँडो बोक्यो होइन, 3 चोटि खस्यो, सब स्क्र्याच। ल है, जति गाह्रो भए पनि जति साह्रो भए पनि हेर्नुहोस् उज्यालो नेपाल यहाँ पनि रहेछ। यहाँ बत्तीको पोल र बिजुली फनननन माथि गइरहेछ। अब हामी जोड्नेछौँ अर्को स्टेसनबाट। यहाँ त है केबलै गरेछ, पुल पनि आएछ। ल बाटो यस्तो पनि छ है। लहर पहर छहराको देश, दुली दुली हिँड्ने नेपालीको भेष, मेरो देश मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, डाँडा काँडा छहराको देश। ल यहाँ चाहिँ जताबाट हिँडे पनि हुन्छ है, जताततै पैदल मार्ग खुलेको रहेछ यहाँ पनि। कल्चर अफ नेपाल दौडिरहेछ। र कल्चर अफ नेपालले अहिले सन्यास लिएको घोषणा मात्र गर्नु बाँकी छ। अब हाम्रो अर्को सेसन सुरु भयो है। त्यो भएभरको लुगा खोल्यौँ होइन, अब जस एउटा लुगा खोल्न बाँकी छ। के छ झोलामा, के छ यो के छ यो? ल यहाँको पानी र प्यास र भोक सबै मेट्ने चिज। चेस चिज भेटियो। यति डाँडामा पनि बोरिङ बोर्डिङ गरेर पानी।
कहाँदेखि आउनुभयो दाईहरू?
हामी झरासीबाट आएको हजुर।
हजुर, झरवारासी।
हजुर हजुर,
हामी चाहिँ त्योभन्दा अलि टाढा काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनुभयो।
झरवारासी भन्ने यता पऱ्यो है।
चापागाउँ।
भगवान्को स्थान पाउले होइन आस्थाले पुगिन्छ।
आस्थाले पुग्ने हो।
हेर्नुहोस् यहाँ आमा हिँडिरहनु भएको छ।
नमरिन्छ नबाँचिन्छ हौ यामै। हरि
हरि शरणम लट्टारम्भेश्वर महादेव।
भगवान्ले भेट्नु आएको, भगवान्ले बुझाउनु भयो हामीलाई।
छिटो मान्छे अलि छिटो हिँड्नु पर्यो।
गोडा पाउडर
फेरि पनि हामीलाई एकचोटि बाल्यकालको सम्झना आउँछ। यो उकालो चढ्दा हाम्रो बाल्यकालको पाठ्यपुस्तकमा उल्लेख भएको तारानाथ राणाभाट उकालो।
यहाँ बस्यो भए त यो उकालो उहिले पुगिन्थ्यो होला।
आज त रगत छान्ने
Let's go. हामीलाई यो उकालो चढ्दा बाल्यकालको पाठ्यपुस्तकमा पढ्ने गरेको घनघसियाको उकालोलाई सम्झने गर्छौँ। हरेक उकालीहरूमा ओह्रालीहरूमा हामी उही बाल्यकालमा पढेको घनघसियाको उकालो कस्तो होला त, यही कल्पना गरेर हिँड्छौँ। यसै क्रममा आज हामी लट्टारम्भेश्वर, यो मकवानपुर जिल्लाको अक्कर भिरमा रहेको छ र हामी आज छिचोल्दैछौँ यही भिर। भोलि महाशिवरात्रिको पूर्व बिहान आजको हाम्रा यात्रा रह्यो यही नै। अब फेरि फेरि पनि उकालै। ल हेर्नुहोस्, घनघसियाको उकालो के यस्तै छ र, के यस्तै थियो र, के यस्तै हो र? आज हामी चढिरहेका छौँ लट्टारम्भेश्वर। अब लट्टारम्भेश्वर अब फेरि पनि, अब फेरि पनि, अब फेरि पनि बाटो यस्तै। ल हेर्नुहोस्, लट्टारम्भेश्वर अनन्त लट्टारम्म फलेको यात्रा हो यो।
यो चाहिँ हाम्रो लट्टारम्भेश्वर यात्रा हो। साथीहरू सबैजना
ल
धैर्य गरेर आउनु होला, नआत्तिकन बिस्तारै लट्ठी टेकेर।
ल
हाम्रो उता दाइ नसक्नेलाई तलै मन्दिर छ भन्दै हुनुहुन्थ्यो, यहाँसम्म आइपुग्नु भएछ अहिलेसम्म।
जय लट्टारम्भेश्वर। अब हामी अलिक कठिन बाटै जाउँ, छिटो पुगिन्छ। कठिन बाटो यही हो, तर त्यति कठिन छैन। यो भिर पाखा छिचोल्नु पर्छ। जय लट्टारम्भेश्वर।
हामी उता ललितपुर चापागाउँबाट
नानु जुत्ता कसको बोकेको? आफ्नै त होइन रहेछ।
आफ्नै हो खास गरी। यता खाली खुट्टा हिँडेर उसलाई जुत्ताले गाह्रो भयो अरे, यता खाली खुट्टा हिँडेर त्यता चप्पल छाडेर जुत्ता हातमा महादेवको पार्वती बनेर हिँडेको छु यो बाटोदेखि। पक्कै नि फली खाप चाहिँ मलाई होला भन्ने लागिरहेछ अहिलेसम्म।
यो नानीले पनि महादेव पाउँ भने चप्पल खाली खुट्टा आजलाई है।
हेलो, ओके
मलाई भन्नु छोरीले त चप्पल लाछिन्।
आउने। ल
हो, यति त महादेव।
फेरि नकुद नयनमा त्यसरी तिमीलाई पर्खी बसेको म फेरि। छ यो भक्ति महादेव मलाई दिनु शक्ति, हजुरको पाउ परेछ नि भक्ति। कति गहिरो पोखरा फेवा ताल, ताल भन्दा नि गहिरो भो माया जाल, ए है ताल भन्दा नि गहिरो भो माया जाल।
ल है, अब हाम्रो मूल गन्तव्य आइपुग्नै लाग्दाखेरि हामी केही
हामी लगभग मूल गन्तव्यतिर आइपुग्न लाग्यौँ साथीहरू। साह्रै आँटले हरेस नखानुहोस्, भगवान हुनुहुन्छ हाम्रो साथमा।
हेलो गाइज,
हेलो गाइस, जुत्ता हातमा
खै अनुभव सेयर गर्नै चाहँदैन र पो के गर्ने सहयात्री।
सामान बिहान काठमाडौँबाट मगाउनु पर्छ, चाहिन्छ ल्याउनै दिएन रे।
ल अब हामी उही पुग्ने ऊ पर हो है।
बाइकमा सामान मगाएको।
अब यहाँबाट यसरी हिँडेपछि हामी आइपुगेकै हो त कि अझै बाँकी छ? हामी अझै आइपुग्नु कति छोटे डन कति छ भान भन्थ्यो। यहाँ चाहिँ समय होइन पुग्ने स्थान।
आएको थिएँ म त नि तिमीले छोडी गएको हो बिचैमा, तिम्रै छेउछेउ आएको थिएँ म त नि तिमीले छोडी गएको हौ बिचैमा। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडा।
अब त कति छैन, पुगिसक्यो, डाँडा मैदान भइसक्यो। सिनी आएपछि त आइगयो नि। ल जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
मैले घात गर्दिन तिमीलाई छोडी मन त।
पुग्यौँ हो कि के हो? श्री लट्टारम्भेश्वर महादेव मन्दिर यस भीमफेदी गाउँपालिका 8 महादेवटार र बकैया गाउँपालिका 12 नम्बर ठिगनको सिमाना रहेको महादेव मन्दिरमा यही मिति 2082 पौष मसान्त रातिदेखि माघ 1 गते दिनभरि लाग्ने विराट मेलामा भक्तजनको ठुलो उपस्थिति हुने भए सम्पूर्ण यो त म्याद सकिसकेको नोटिस रहेछ, कामै लागेन, माघसम्म लाग्ने रहेछ। यहाँ महादेवको पत्नी सतीदेवीले देहत्याग गरेपछि महादेवले उनको पार्थिव शरीर लिएर हिँड्ने क्रममा उनको जटा टाउको कपाल उक्त स्थानमा पतन भएको कारण यस स्थानको नाम लट्टारम्भेश्वर महादेव नामले चिनिन्छ।
विकास बाबु आउनु न। एकचोटि गर्नु न। 16 भनेपछि अब यो
साथै हिमट खण्डको 104 अध्यायमा लट्टारम्भेश्वर भगवान शिवको वर्णन छ। यही स्थानमा शिव
40।
तण्डु ऋषिलाई ताण्डव नृत्य सिकाएर ताण्डव नृत्य लोकमा प्रचार गर्नुभएको कारण लट्टारम्भेश्वर महादेव भनी दुवै नामले प्रख्यात छ। ल अब हामी यहाँबाट सिधा लाग्छौँ लट्टारम्भेश्वरको ओ पर।
अलिकति पानी हाल्नु न, अब फुलपाती किनेर के चाहिँ किन्ने?
अब कहाँ छ थाहा छ? यहाँ हेर्नुहोस्, अब 15-20 मिनट होइन, त्यो यो उकालो कटेर यो डाँडो कटेर उता जानुपर्छ होइन है।
अलि चौकिन र के सहित लिएर ढाडा
पछाडि जाऊ न।
त्यो यो डाँडो कटेर डबल डाँडो उता होइन?
काकीहरू गइसक्यो नि यहाँबाट नि। ऊ त्यही हो, त्यो हो, त्यो देखिरहेको, रातो रातो देखिरहेको छ त।
ए त्यहाँ हो।
कुन हो कुन रातो रातो देखिरह?
यहाँ।
ल शिवजीलाई मनपर्ने भाङ धतुरो हो, लाली गुराँस होइन। पुग्यो हो, हामी अघि बसेको त्यही हो।
ठाउँ त्यही होइन।
अब चाहिँ सिँढीको आइपुग्यो। पहिले सबैभन्दा जोखिमको बाटो भनेको यही हो, यहाँ हिँड्नलाई गाह्रो थियो।
काँक्रा काँक्रा जस्तो यत्रो हिँड्यौँ लास्टमा त्यही आइपुगेछौँ।
अब चाहिँ ल हेर्नुहोस्, अब चाहिँ आइपुग्यो है, आइपुग्यो।
देख्यौ ओह्रालो ओर्लिन पो गाह्रो हुन्छ त।
यात्राको मूल जोखिम र मनोरञ्जन, adventure, everything in travel, tour and travel.
यात्रा निरन्तर। ए यही अप्ठ्यारो भनेको ठाउँ यही रहेछ। देख्यौ उकालो भन्दा ओह्रालो गाह्रो।
यो टुर एन्ड ट्राभल भनेको के हो भने,
सो प्याकेज मिलाउने, यो मन्दिरमा जाने त्यो मन्दिरमा जाने, ट्राभल भनेको हामी घुम्न जाने।
ए टुर एन्ड ट्राभल भन्ने त्यो हो।
भिडियो सिडियो खिचिराख्ने होइन है त्यहाँ।
भनेपछि यो सबैभन्दा यो हेर्नु, पहिला यो बार नहुँदाखेरि सबैभन्दा डरलाग्दो भिड यही भन्थ्यो। अब यहाँ बार हालिदिएर हाम्रो यात्रालाई सहज त होइन, आत्मसातलाई जोखिमरहित बनाएको।
त्यो के भन्छ त्यो ढुङ्गाबाट तल झर्ने चाहिँ कहाँ हो त्यो चाहिँ?
त्यो माथि, त्यो त माथि जानु बाँकी नै छ नि।
बस रोकेको उता हो।
यात्राको मजा ल हेर्नुहोस्,
यही बाटो हामी बाइकमा आएको चाहिँ यही माथिकोमा आउँछु। तपाईँ बसमा आउनु
ल उकालो नहेर्नुहोस्, माथितिर हेर्नुहोस्, यात्रा सहज हुन्छ। तल हेऱ्यो भने डरलाग्दो हुन्छ।
माथि पनि आउनु मिल्ने रहेछ है।
ल
खुट्टा सराङ्ग भयो नि छैन।
लट्टारम्भेश्वर महादेव।
जानुहोस्, यहाँ भिड छ यहाँ, एकदम समाज गर्ने यहाँ।
ल ल है, अब चाहिँ हामी पुग्नु पुग्नै लाग्यौँ।
पहिलो बच्चाहरू
ऊ परको भिरमा पुग्नुपर्छ।
यहाँ यसो भिरमा उफ्रिराख्ने हुँदैन ल।
ल ल है, यहाँ सबैभन्दा अलिकति
कसरी हाल्ने?
ल हिँड।
जोखिम बाटो यही हो।
वा कसरी भ्लग गर्नुभयो?
यस्तो हेर्दै डर लाग्यो।
होइन यो सुनाउँदै जाऊ, केही हुँदैन।
पहिला त यो बार पनि थिएन, मान्छेहरू हिँड्थ्यो, अहिले बार भयो।
आउनु हाम्रो पछाडि मान्छे माथि हिँड्दै बाघ छ हो पछाडि आउनु ल।
नानीहरू कता फर्किने कि हिँड्ने अगाडि? ल बिस्तारी गयो, अवश्य पुगिन्छ।
दाइ एकचोटि
ल है,
कसरी आउँछ?
यो सबैभन्दा यो त भएन यार, यो
दाइ हामी कति ठाउँ घुमिसक्यौँ के।
ल एक एकजना जानु है बिस्तारी।
समात्दै जानु ठिक हुन्छ।
शिवको बस्ती हेर म कहाँ छ आमा सम्भव।
त्यसरी नरोकौँ न।
ओहो, मान्छेहरूको लाइन छ त।
ए भर्याङमा मात्र हेर क्या।
यो पहिला यो भिड त अहिले बनाएको, हामी भन्दा पहिला आउनेले यहाँ त यो ढुङ्गामा त्यत्तिकै हिँड्नु पर्थ्यो।
पहिला त ढुङ्गा ढुङ्गा हात समात्दै
त्यही बेला हामी हिँड्न नसकेर फर्किएको भन्न मिलेन। ल है बिस्तारी नानीहरू, नडराई, तल नहेर्नु, तल त्यो बारमा समातेर हिँड्नु, त्यो बारमा समातेर मात्र हिँड्नु, तलतिर हेऱ्यो भने डर हुन्छ।
भिडियो खिच्न जाने हो,
नगर्नु न प्लिज, त्यस्तो नगर्नु न।
गएपछि जान्छु खुरखुर।
मलाई अहिले आत्मा पलाएर मलाई यस्तो डर लागेन। त्यत्रो बाटो घुमेँ तर यस्तो त मलाई कहिले
पहिला यो बाटै थिएन, भिड मात्रै थियो।
यो रेलिङ छ क्या, डराउनु पर्दैन।
रेलिङ भएर होइन क्या, त्यो मुटु कमजोर भएर होला यस्तो भएको।
राम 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 भन्दै हिँड्ने नि यो एउटा। ल अब हामी एकदमै
अरू अहिले डर लाग्यो।
ल खिचौँ, खै पछाडिको खिच्ने हो कि?
ल है, लट्टारम्भेश्वर यात्राको सबैभन्दा जोखिम र सबैभन्दा एडभेन्चर बाटो यही हो।
ल
यहाँ पहिला यसरी हिँड्नलाई बाटो पनि थिएन भन्ने गरिन्थ्यो र यहाँ भिरमा, त्यत्तिकै भिरमा लड्दै घाँसहरू समाउँदै हिँड्नु पर्थ्यो।
यति भयो नि बनाउनु भएछ।
तर अहिले यहाँ आधुनिकरणले यस यात्रालाई फलामे बार लगाउने काम भएको छ र यात्रा सहज छ। हे हेर्नुहोस्, यही हो मेन भिर। यहाँ यो भिर कटेर हिँड्नुपर्छ। अहिले हामी यो भिर कटिसक्यौँ, अब यात्रा सुखद रहनेछ। यसको वाइट बढी छ होइन।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, यो देश मेरो हो।
छोरीले स्न्यापच्याट थोरै हालेको
हेर्नुहोस् यहाँ जहाँ ढुङ्गै ढुङ्गाको पहरा छिचोलेर पनि हामी आइरहेका छौँ।
हाम्रो दादा चाहिँ भिडियो गर्दै हुनुहुँदो रहेछ।
यो भिड, यो पहरा र यो लहरा सँगसँगै आइपुगेका छौँ।
हेर्नुहोस् त्यो डाँडाबाट चाहिँ हामी
अहिले हामी
आएको। छोरीले चाहिँ यहाँ जिस्काउँदै थियो मम्मी मोटी भयो भनेर रेलिङबाट खस्दैनौँ भनेर।
लट्टारम्भेश्वर महादेव मन्दिर।
है छोरी, हो कि होइन? एकचोटि यता हेरेर भनिदेऊ।
ल ल पायो। के छ त
यो चस्मा लाउनलाई म दौडिन्छु अब एकचोटि, स्लो मोसन राखेर दौडिन्छु अब।
ल गर्नु त्यहाँ मोबाइल।
अब त बोलाइसक्नु हो यहाँ आएपछि।
छैन।
अब त बोलाउनु भयो।